नमस्ते, यो हो यहाँकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। आजको बसाइमा यहाँहरूको लागि चाहिँ मैले JLPT N3 को खान्जीको लेसन 25 लिएर आइसकेको छु, जुन चाहिँ नि सोमातोमे भन्ने किताबबाट छ, दाइ योन्स्युको फुचकामे है त। चुकाउ भन्ने टपिकमा चाहिँ नि कोकोकु मेरु भन्नेमा छ, जुन चाहिँ एडभर्टाइजमेन्ट मेल भन्ने हुन्छ त्यहाँ छ है त। यो चाहिँ तपाईँहरूले इक्जामको तयारी गरिराख्नु भएको व्यक्तिहरूको लागि चाहिँ I hope this video will be really useful है। तपाईँहरूलाई जुन चाहिँ नि इक्जाम दिने इक्जाममा जुन क्वेसन सोध्ने तरिकाहरू हुन्छ सेम त्यही हुन्छ, इक्जाम बेस किताबै हो यो। यसरी चाहिँ तपाईँको यहाँ अहिले हामीले यता यति चाहिँ गरिसकेपछि चाहिँ हामीले 14वटा क्वेसनको चाहिँ नि एन्सर पनि खोजेर अब भनौँ सल्भ गरेर चाहिँ हामी प्रब्लम सल्भ गर्नेछौँ र तपाईँहरूले 14वटामा कतिवटा मिलाउन सक्नुहुन्छ भन्ने कुरा पनि मजाले कमेन्ट बक्समा छोड्नु होला। आफूले आफूलाई पनि एउटा क्यालकुलेसन गर्नुहोस्, आफ्नो दिमागलाई, आफ्नो स्किललाई है। तपाईँहरूलाई त्यतिबाट थाहा हुनेछ पास हुन सकिन्छ कि सकिन्न, अझै कति मेहनत गर्नुपर्छ भन्ने कुरा है। र अब ढिला नगरिकन म सुरु गर्छु। कोकोकु मेरु भनेको चाहिँ एडभर्टाइजमेन्टको लागि इमेल है त। नो योमिवा भनेको चाहिँ यो सेन भनेको चाहिँ अन्डरलाइन हो। नो योमिवा भनेको चाहिँ यसको योमिखाता तपाईँहरूले छान्नुपर्ने हुन्छ यहाँबाट है। जस्तै वारिबिकी, वारिआई र नेबिकी, यो चाहिँ कुन हुन्छ तपाईँहरूले भन्नु पर्यो होइन। अनि यो चाहिँ वारिबिकी ते भनेको छ डिस्काउन्ट, जस्तै वारिबिकी भनेको के हो रे भनेको छ, उसले चाहिँ यासुकु नारुनो भनेको छ, सस्तो हुनेलाई चाहिँ वारिबिकी भनिन्छ है। र यसको चाहिँ नि वारिबिकी एन्सर चाहिँ यहाँ हुन्छ है त, जुन चाहिँ डिस्काउन्ट भन्ने बुझिन्छ है त। अब ओबोइमासो भन्ने छ, यहाँ हेर्न सक्नुहुनेछ यो कोकोकुको मेल है, जुन चाहिँ एडभर्टाइजमेन्टको मेल के के लेखेको छ हेरौँ है त। गोरियो अरिगातो गोजाइमासु। अनि त्यसपछि यहाँ के लेखेको छ, कोकोकु भनेको एडभर्टाइजमेन्ट है। गोरियो इतादाकिमासिते अरिगातो गोजाइमासु। कोनो मेरु वा नानी नानी ओ गोरियो नो ओक्याकुसामा नि सोसिन सिते इमासु। 10% वारिबिकी नो ओसिरासे, पोइन्ट 5 बाई, नेसागे सोहिन। यो चाहिँ तपाईँको प्राइस यो के भन्छ थोरै प्राइसमा लेस प्राइसलाई चाहिँ नि नेसागे है, जुन चाहिँ हुनुपर्ने भन्दा डिस्काउन्ट कति कति पर्सेन्ट होइन, त्यो थोरै पैसामा बेच्ने है त। पोइन्ट गोबाई भनेको चाहिँ पोइन्ट चाहिँ तपाईँको 5 डबल पाइन्छ भनेको 1 पोइन्ट पाउनेमा 5 पोइन्ट पाइन्छ भनेको है। ओ सिहाराई हो वा के भनेको छ, खाकी हो गोराङको दासाई भनेको छ। यो चाहिँ तपाईँको पैसा तिर्ने तरिका, पेमेन्ट तरिका चाहिँ तपाईँको तलपट्टि हेर्नुहोस् भनेर यहाँभन्दा तल अझै स्क्रोल गर्दाखेरि हुनसक्छ है, हुन्छ। त्यस्तो खालको मेलहरू धेरै आउँछ। तपाईँको प्रायः जसो पोइन्टहरू युज गर्ने मिसीहरूकोमा टौरोको गर्नुभएको छ भने त आएको आइगर्छ है। अनि हेर्न सक्नुहुनेछ कोकोको भनेको चाहिँ एडभर्टाइजमेन्ट जुन चाहिँ प्रचार है। अनि त्यसपछि बेनरिना भनेको तपाईँहरूलाई थाहा छँदैछ। यति सजिलो वर्ड पनि किन आयो भन्नु होला, यो खान्जी भएको पऱ्यो, खान्जी चाहिँ सम्झिनुहोस् भनेर है। बेनरिना भनेको चाहिँ तपाईँको सुविधाजनक, कन्भिनियन्ट। रियो भनेको चाहिँ प्रयोग गर्नु, युज गर्नु है। अनि वारु भनेको चाहिँ तपाईँको जस्तै गुरासु हो, वारु भन्यो भने चाहिँ पानी खाने ग्लास हुन्छ नि, त्यो गिलास चाहिँ फुटाल्नु है, फुट्नु, यो चाहिँ ब्रेक समथिङ। वारी आई भनेको चाहिँ तपाईँको यो चाहिँ नि पर्सेन्टेज जुन चाहिँ रेसियो है, त्यसलाई चाहिँ वारी आई। र वारेरु भनेको चाहिँ तपाईँको गुराँसो हो चिरुतो वारेरु भन्न पनि मिल्छ, जस्तो ग्लास खस्यो भने फुट्छ है। वारी बिकी भनेको चाहिँ तपाईँ वारी भनेको कट गर्नुभयो है, त्यसपछि के हो बिकी भनेको चाहिँ तान्नु भनेपछि डिस्काउन्ट हुनु है, त्यसलाई चाहिँ वारी बिकी भनिन्छ। अनि यहाँ नानी नानी बाई भनेको चाहिँ तपाईँको डबल है बाई, अनि यहाँ चाहिँ निबाई भनेको चाहिँ दुई डबल है त। अनि यहाँ छ तपाईँको नेदान भनेको चाहिँ कुनै पनि सामानको तोकिएको प्राइस है, नेदान। अनि ने आगे भन्यो भने चाहिँ प्राइस अप, त्यो महँगी हुन्छ नि, बढ्नु है प्राइस चाहिँ नि। अनि यसैको अपोजिट ने सागे भन्यो भने चाहिँ तपाईँको प्राइस लेस हुनु है, घट्नु। सोहिन भनेको तपाईँको सरसामग्रीहरू र सोटेन भनेको चाहिँ तपाईँको पसल है, सरसामग्री जस्तै डेली लाइफमा युज हुने सामानहरू बेच्ने ठाउँ है।
अनि यहाँ हेर्न सक्नुहुनेछ, सितेन भनेको चाहिँ तपाईँको ब्रान्च है। अनि होन्तेन भनेको चाहिँ जुन मेन अफिस हुन्छ नि, त्यो चाहिँ होन्तेन भयो, मेन पसल। त्यसपछि सितेन भनेको चाहिँ ब्रान्च अफिसहरू, ब्रान्च पसलहरू, स्टोरहरू है। सिस्या भनेको पनि यो ब्रान्च, यो मिसे भनेको पछाडि थाहा छँदैछ तपाईँहरूलाई, पसल। अनि स्या भनेको चाहिँ तपाईँको कम्पनी भइहाल्यो होइन। सिस्या भनेको चाहिँ ब्रान्च अफिस या होन्स्या भनेको चाहिँ मेन हेड अफिसलाई चाहिँ नि होन्स्या भनिन्छ। हाराउ भनेको चाहिँ पेमेन्ट गर्नु र सिहाराउ भनेको पनि पेमेन्ट गर्नु। यो हाराइमास भन्यो भने अहिले पे गर्नु, सिहाराउ भनेको कुनै पनि चिज तपाईँले तिर्नुपर्ने कुराहरू चाहिँ तिर्नु, पेमेन्ट गर्नु है। र अब हामीले यसरी चाहिँ 14वटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। भिडियो म धेरै लामो बनाउँदिनँ, सकेसम्म म चाहिँ तपाईँको 18देखि 20 मिनटभित्रमा सक्ने भिडियोहरू चाहिँ म बनाउने छु है। तपाईँहरूलाई पनि झिझो पनि लाग्न सक्छ, मलाई पनि टाइम त्यति धेरै हुँदैन। म टिकटक लाइभमा पनि त्यति आउनु पाएको छैन। तपाईँहरू सबैजना दुःख नमान्नु होला जसले मलाई लाइभमा हेरिराख्नु भएको थियो है। अहिले मेरो अब हुन त यो कुरा नगरी पनि हुने थियो, मेरो काम चाहिँ एकदमै बिजी भएको भएर म यो भिडियोहरू चाहिँ बल्ल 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 बनाइराखेको छु। तपाईँहरू थोरै भए पनि प्र्याक्टिस गर्नु होला है त। रेन्स्यु इची छ, तादासी हो नि मारु हो त्सुकेनासाई भनेको छ, जुन चाहिँ करेक्ट एन्सरमा चाहिँ गोलो लगाउनुहोस् भनेको छ है। यो के हो त भन्दाखेरि तपाईँको यो चाहिँ कोकुकु भन्ने वर्डले चाहिँ नि अर्थ के दिन्छ यता चाहिँ छान्नुपर्ने हुन्छ। जस्तै स्योहिन नादो नि चुइते नो के हो ल भन्नुहोस् है। यो पछाडिको वर्ड बुझ्नु भएन भने तपाईँहरूलाई आउने भएन है। ओकोतोवारी भनेको चाहिँ तपाईँको मनाइ गर्नु है। अनि तपाईँको अर्को चाहिँ ओसिरासे भनेको चाहिँ जानकारी दिनु। कोकुकु भनेको चाहिँ एडभर्टाइजमेन्ट हो नि त। त्यो भएपछि सरसामग्री है, सोहिनहरूको सामानहरूको चाहिँ नि, प्रडक्टहरूको चाहिँ नि ओसिरासे गर्नु हो नि त। त्यो भएको भएर एन्सर चाहिँ नि ए हुन्छ है। जुन चाहिँ जानकारी दिनुको लागि मान्छेहरूले किनिदियोस्, मान्छेहरूले जानोस् यो वस्तुको बारेमा भनेर जुन चाहिँ विज्ञापन गरिन्छ त्यसलाई चाहिँ कोकुकु भनिन्छ है। अनि अर्को निबान छ, इचिवारी बिकी भनेको छ, जुन चाहिँ नि जापानिजहरूले प्रायः जसो यो एकदमै युज गर्छ, इचिवारी, निवारी, सामवारी, गोवारी है। फर्स्ट फर्स्ट बेलामा त नबुझ्ने है, कस्तो के होला भने जस्तो लाग्थ्यो। वास्तवमा यिनीहरूले इचिवारी भने चाहिँ 10%लाई भन्छ र गोवारी भन्यो भने चाहिँ 50% अफ हुन्छ है, लेख्ने तरिका यिनीहरूको। र 10% चाहिँ नि के हुन्छ, थाकाको नारु भनेको होइन कि यासुको नारु, जुन चाहिँ वारिबिकी हो नि त, डिस्काउन्ट हो नि त। त्यो भएको भएर एन्सर चाहिँ नि बी हुन्छ। र सामबाङ हेर्न सक्नुहुनेछ है, मादो गारासुगा के हो ल भन्नुहोस् है। झ्यालको सिसा चाहिँ नि के हुन्छ, फुट्छ, फुट्नु है। झ्यालको सिसा फुट्नलाई तपाईँहरूले के भन्नुहुन्छ? वारु भन्यो भने त आफूले ड्यामके ड्याम फुटाल्नु हो नि त है। वारेरु भनेको चाहिँ जिडोदे, आफूले नछोए पनि फुट्नुलाई चाहिँ नि झ्यालको सिसा फुट्नु, बी हुन्छ एन्सर है त। अब योम्बाङमा हेर्न सक्नुहुनेछ, कोनो मिसे नो नानी नानी वा तोक्यो नि आरु। यो पसलको चाहिँ नि है, मेन पसल चाहिँ नि कहाँ छ भन्दाखेरि टोकियोमा छ भन्नु पर्यो नि त होइन। त्यो भएको भएर मेन पसल भनेपछि तपाईँहरूले यहाँ के पढ्नु भएको थियो भन्दाखेरि चाहिँ नि होन्तेन भनेर पढ्नु भएको थियो नि त होइन। यहाँ छ है, जुन चाहिँ नि मेन पसल होइन। अनि अर्को भनेपछि अब यता हेरौँ है त, यहाँ छ तोतेन भनेको यो पसल है, जुन चाहिँ नि आफू भएर त्यो ठाउँमा भएर चाहिँ यो पसल भन्ने बेलामा चाहिँ तोतेन भन्न मिल्छ भने होन्तेन भनेको चाहिँ तपाईँको मेन पसल है। कोनो मिसे नो होन्तेन, यो पसलको मेन ओया भनिन्छ, जुन चाहिँ नि मेन जुन उत्पत्ति भएको पसल चाहिँ नि कहाँ छ अरे भन्दाखेरि टोकियोमा छ अरे है। एन्सर चाहिँ नि ए हुने भयो। अब यहाँ हेर्न सक्नुहुन्छ, गोबाङमा थामागोतो सुपु वा इची है, त्यसपछि साङ नो, ल भन्नुहोस् त, इत्तेन साम भन्नु पर्यो यसलाई चाहिँ नि। भनेपछि के गर्नु पर्यो भन्दाखेरि तामागोतो सुपु वा नि सिमास है। भनेको चाहिँ अब तपाईँहरूले पछाडि चाहिँ नि कति चाहिँ गर्नु पर्यो भन्दाखेरि कति मिक्स गर्नु पर्यो भनेको छ नि त है। त्यो भएपछि नो जुन चाहिँ रेसियो जुन चाहिँ नि तपाईँहरूले गर्नुपर्ने बेलामा चाहिँ पर्सेन्टेज हुन्छ नि 1:10 है। यो चाहिँ नि यसरी चाहिँ नि ए हुन्छ है, वारी आई भनिन्छ यसलाई चाहिँ नि, जुन चाहिँ रेसियो निकाल्ने हुन्छ नि, यो दुईटाको 卵とスープは1.3の割合है にします भनेको छ। अब 6番 हेर्न सक्नुहुनेछ। その町の観光客は前の年の何々に増加しましたहै। 増加した भनेको छ। यो चाहिँ तपाईँको त्यो सहरको टुरिस्टहरू है, जुन चाहिँ पर्यटकहरू चाहिँ नि पहिलाको वर्षभन्दा यो वर्ष चाहिँ नि पहिलाको वर्षभन्दा चाहिँ नि 3 डबलले बढी वृद्धि भए भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूले 3割 भनेको 30% मात्रै हो, 3 डबलै भनेपछि तपाईँको एन्सर चाहिँ नि 3倍に増加した भन्न मिल्छ है। र अर्को छ तपाईँको 練習2 मा छ 正しい読みに丸をつけなさい। अब यिनीहरूको चाहिँ तपाईँको खान्जीको चाहिँ योमी खातामा तपाईँहरूले गोलो लगाउनु पर्ने हुन्छ है त। यो चाहिँ नि तपाईँको के होला, अघि पनि हामीले भनेका थियौँ, जुन चाहिँ रेटको घट्नु है, जुन बेच्नुपर्ने प्राइसभन्दा सस्तो हुनलाई चाहिँ नि के भनिन्छ भन्दाखेरि यो 下向いてる तल तल झर्दै जानु। यो 値 भनेको चाहिँ प्राइस हो, 値段को होइन, प्राइस हो। भनेपछि यसलाई चाहिँ के भन्ने भन्दाखेरि चाहिँ नि 値下げ भन्ने है। 値下げ भनेको चाहिँ प्राइस घट्नु है, त्यसलाई चाहिँ नि 値下げ भनिन्छ। र 8番को चाहिँ नि तपाईँको डेली लाइफमा युज हुने सरसामग्रीहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ नि एन्सर चाहिँ नि के होला भन्दाखेरि चाहिँ नि 商品 है, ऊ पनि हुन्छ। 製品 भनेको अर्कै हुन्छ, प्रडक्ट जस्तै वासिङ मेसिनहरू अनि तपाईँको भ्याकुमहरू पढ्ने 製品 हुन्छ, त्यो चाहिँ खान्जी अगाडिको फरक हुन्छ है। यो चाहिँ नि 商品 भनेको चाहिँ नि खाद्यान्न पदार्थ जुन डेली लाइफमा युज हुने कुराहरू चाहिँ धेरै हुन्छ है। र 9番 हेर्न सक्नुहुनेछ, यो चाहिँ पैसा तिर्नु है, भनेपछि पे गर्नु भनेपछि एन्सर कहाँ छ भन्दाखेरि 払う है, पे गर्नु है त। अनि तपाईँको 10番को छ डबल हुनु है, जुन चाहिँ नि के भनिन्छ भन्दाखेरि 倍 भनिन्छ है। बाई बाईको बाई होइन नि फेरि, यो चाहिँ नि तपाईँको डबल हुनलाई चाहिँ नि 倍, 1倍 भन्यो भने 1 डबल, 5倍 भन्यो भने 5 डबल, 10倍 भन्यो भने 10 डबल है। यसरी चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। अनि अब यता हेर्न सक्नुहुनेछ 練習3 है, 正しい漢字に丸をつけなさい। अब तपाईँहरूले यो हिरागाना पढेर 正しい漢字 चाहिँ 探す गरेर मारु लाउनु पर्ने हुन्छ है त। यहाँ हेर्न सक्नुहुनेछ के छ त भन्दाखेरि 便利, 便利 भनेको सुविधाजनक हो नि है, कन्भिनियन्ट होइन। अनि त्यो भनेपछि तपाईँको 利को खान्जी आउनु पर्यो। तपाईँहरूले 利 भन्ने बित्तिकै के हो त भन्दाखेरि 3番मा छ है, जुन यहाँनिर चाहिँ नि 便利को खान्जी चाहिँ यस्तो हुन्छ। मजाले लेख्ने कोसिस गर्नुहोस्, दिमागमा राख्ने कोसिस गर्नुहोस्, प्रायः जसो आउँछ है यो खान्जी इक्जाममा चाहिँ नि। अनि 値段 भनेको चाहिँ तपाईँको प्राइस है, वस्तु कुनै पनि चिजको मूल्य तोकिएको भाउ होइन। भनेपछि तपाईँहरूले अहिलेको चाहिँ नि 12番को एन्सर चाहिँ नि 値段 भनेपछि कहाँ छ तपाईँहरूले भन्नु पर्यो है। 12番को एन्सर चाहिँ नि कहाँ छ भन्दाखेरि 値段 है। यो चाहिँ नि के हो त भन्दाखेरि प्राइस है, कुनै पनि चिजको तोकिएको मूल्य है त। अनि त्यसपछि अर्को 13番मा चाहिँ नि 支社 भनेको चाहिँ तपाईँको कुनै पनि मेन अफिसको चाहिँ नि ब्रान्चहरू, कुनै पनि मेन कम्पनीको चाहिँ नि तपाईँको ब्रान्च कम्पनीहरू है। त्यो भएपछि 支社 भनेको चाहिँ नि 支店को सी र 会社को स्या आउनु पर्यो भनेपछि यहाँनिर छ 4番 है। 13番को एन्सर चाहिँ नि 4番 हुन्छ, 支社 जुन चाहिँ ब्रान्च अफिस है। अनि 14番को हेर्न सक्नुहुन्छ, 広告 भनेको चाहिँ तपाईँको एडभर्टाइजमेन्ट, विज्ञापन है त। भनेपछि तपाईँको 広告 भनेको चाहिँ के हो भन्दाखेरि यो सबै हिरोगारूको यो हिरोइ भन्ने खान्जी सबैमा छ, 1 2 3 4 सबैमा छ। रह्यो अब पछाडिको खान्जी मात्र तपाईँले जान्नुभयो भने यो एन्सर मिलाउनुहुन्छ।
भनेपछि यो सबै ठाउँमा प्रचार गर्नेलाई चाहिँ 広告 भनिन्छ। एडभर्टाइजमेन्ट 漢字 चाहिँ यो हुन्छ है। यो खान्जीहरू सकेसम्म लेख्ने कोसिस गर्नुहोस् या लेख्न नसके पनि हेरेर चिन्नेसम्मको चाहिँ हुनुहोस् है। तर खान्जी सम्झिनेको तरिका भनेको चाहिँ सबैभन्दा धेरै लेख्नु हो। जति लेख्यो त्यति नै खान्जी चाहिँ राम्रो र अनि एकदम छिटो बन्छ है। तपाईँहरूलाई खान्जी त्यति धेरै गाह्रो लाग्न छोड्नेछ यदि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने है त। यसरी हामीले 14 वटा क्वेसनहरू सल्भ गरेर हेऱ्यौँ। तपाईँहरूले कतिवटा एन्सर मिलाउनु भयो, कृपया नहिचकिचाइकन कमेन्ट बक्समा छोड्नुहोला। र इक्जामको तयारी गर्दै हुनुहुने यहाँहरू सम्पूर्णलाई मेरो भिडियोहरूले थोरै भए पनि सहयोग पुगोस् भन्ने मनसायले मैले आफ्नो समय अनुकूल है, आफ्नो समय नभए तापनि चाहिँ तपाईँहरूलाई मैले भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। अझै भिडियोहरू, राम्रो राम्रो भिडियोहरू कसरी उत्पादन गर्न सकिन्छ, सल्लाह सुझाव हुने दिन चाहने व्यक्तिहरूले कुनै पनि हिचकिचाहट बिना नै कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला, जसलाई मैले तपाईँहरू सम्पूर्णलाई रिप्लाई दिन नसके पनि तपाईँहरूको सल्लाह सुझाव अनुसारै मैले अगाडि बढ्ने कोसिस गरिरहेको छु। यसमा तपाईँहरू सम्पूर्णले बुझिदिनुहुनेछ भन्ने आशा राखेको छु र इक्जामसम्ममा मजाले पढ्नुपर्छ है त। रमाइलो गरेर भन्दा पनि मेहनत गरेर पढौँ, पछि पछि त राम्रो भइहाल्छ। प्लस तपाईँहरूलाई भाषा लेभल पनि अप हुँदै जान्छ है। त्यो भएको भएर मजाले पढ्नु होला, टुप्पी कसेर कसरी हुन्छ पास हुने हिसाबले चाहिँ पढ्नु होला है त। समय र पैसाको बचत गर्ने गरेर एकैचोटिमा पास हुने तरिकाले चाहिँ पढौँ सबैजना। Thank you so much सबैजना। チャンネル登録どうぞよろしくお願いいたします。また次の動画にお会いしましょう。本日はありがとうございました。バイバイ。チャンネル登録चाहिँお願いします。